Hello everyone, welcome back to my new बाल्टीमा राख्ने। अनि
सो गाइस, म चाहिँ अब यहाँबाट पानी
ल ल खा, मजाले खा ल।
तगडा हुँदो रहेछ क्या, जुन हात बढी चल्यो त्यही हात
तिनीहरूको लागि झन् म दोबारा दोबारा ल्याएको छु ल। Hello everyone, welcome back to my new PLOG vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छु र आज चाहिँ म गोरुलाई पानी पिलाउन लागेको छु। सो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ पानी यसरी टक्कै यो म चाहिँ मैले बनाएको कुन्टो हो होइन, पानी सँगाल्ने। यहाँबाट यसबाट पानी चट्ट उठाएर त्यहाँ बाल्टीमा राख्ने। अनि दर्शकबिनहरू, यो पोखराको पानी यता सिँचाइको लागि पनि प्रयोग गरिन्छ होइन, यसरी देख्न सक्नुहुन्छ है। अनि यो सङ्लो पानी भयो भने यो गोरुलाई पनि दिन सकिन्छ, गोरु बाख्रालाई दिन सकिन्छ। सो त्यसैले म चाहिँ आज गोरुहरूलाई चाहिँ पानी पिलाउँदैछु। उनीहरूलाई गर्मी भइसक्यो होला, बिहान सारेको होइन, गर्मी भइसक्यो होला बिचरा, त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ म पानी पिलाउनको लागि पानी भर्दै।
ल। सो गाइस, म चाहिँ अब यहाँबाट पानी बाल्टीमा उठाएर चाहिँ जाँदैछु। देख्न सक्नुहुन्छ, गाह्रो छ है, गाह्रो छ के गर्ने, गोरुलाई बिहान बिहान अझै पनि चिसो छ होइन, त्यो भएर चाहिँ सारिन्छ कि गोरु बाख्राहरू। त्यो भएर यसरी चाहिँ पानी बोकेर लानुपर्ने हुन्छ। पानी चाहिँ अलि टाढैबाट बोक्नुपर्ने हुन्छ, यसो बाल्टीमा यसरी लगेर देख्न सक्नुहुन्छ बाल्टी यसरी चट्ट उठाएर लानुपर्ने हुन्छ।
बारीमा
देख्न सक्नुहुन्छ चट्ट मल पनि घोप्टाइसक्नुभयो। अब हुन त फाउनको पनि आज 8 गइसक्यो है, जानुपर्ने त्यहाँ। यहाँ चाहिँ त्यो अप्ठ्यारो छ, यहाँ चाहिँ यसरी मिलाएर झर्नुपर्छ है, मिलाएर मिलाएर मिलाएर। सो यहाँ चाहिँ एउटा बाल्टीमा चाहिँ पानी लिएर राख्नु सक्नु। म चाहिँ आमाले बाख्राको लागि, म चाहिँ गोरुको लागि। यो बिचरा गोरुहरू बसिरहन् के, पानी कतिखेर ल्याउला र। ए हान्ला चाहिँ मलाई हान्ला जस्तो गर्छ त।
ल ल खा, मजाले खा ल, खा नघप्टा है। अच्छा, अनि यसलाई पनि दिनुपर्ने हुन्छ कालेलाई, अनि बच्चालाई दिँदैछु म अहिले खैरो हाले बच्चालाई। सो देख्न सक्नुहुन्छ एकदमै गर्मी छ होइन, तर बिहान बेलुकी त अझै पनि देख्न सक्नुहुन्छ। आकाशतिर पनि हेर्नुहोस् बादलहरू छ यसो, यो बादलहरू यसो घेऱ्यो भने फेरि चिसो हुन्छ होइन।
चिसो नै हुन्छ।
यस्तै हो, अब दिन प्रतिदिन गर्मी बढ्दैछ। सो देख्न सक्नुहुन्छ यहाँको नजाराहरू होइन, दृश्यहरू चाहिँ यसरी मैले सकेसम्म डेली ब्लग चाहिँ ल तँलाई भएको अवस्था। ल अब चाहिँ म काललाई दिन्छु है। ल काले खा, पानी पिए है, कति पिउँछस्, अरू पिउने भए म फेरि लिएर आउँछु है, तिमीहरूको लागि नै हो त नि यो पानी। पानीहरू उ गरेको बोकेको होइन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले के कस्तो गर्नुहुन्छ कहाँ। अब यस्तै हो गाउँघरतिरको होइन, अब गाउँघरतिरमा यस्तै हो खासै। अब त्यति सरसफाइ भए पनि यहाँको धुलोहरूले गर्दा पनि उतिखेर फोहोरो बनाइहाल्छ। सो भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति भएन है त। ल देख्न सक्नुहुन्छ बाख्राहरू पनि चट्ट यता छ। बाख्राहरूलाई चाहिँ अहिले आमाहरू आएर पानी खुवाउनुहुन्छ, अन्त पिठोहरू के के ल्याएर। म चाहिँ फेरि एक बाल्टी लिन गइरहेको छु। देख्न सक्नुहुन्छ टाढै छ के, कति हात पाटिन्छ नि, दाहिने हात अलि तगडा हुँदो रहेछ क्या, जुन हात बढी चल्यो त्यही हात अलि तगडा हुँदो रहेछ होइन, बलियो। दाब्रे हातले जान सकिँदैन, त्यो भएर यसरी पानी अब एक बाल्टी फेरि लानुपर्ने हुन्छ होइन। एक बाल्टी लगिसकेपछि फेरि बाख्रालाई के भन्छ, सो एक बाल्टी लगिसकेपछि गोरुलाई चाहिँ हुन्छ। अनि त्यस एकछिनपछि फेरि आमाले फुकाउनुहुन्छ होइन।
सो गाइस,
देख्न सक्नुहुन्छ अहिले चाहिँ आधाभन्दा अलि बढी लिएको छु र यो चाहिँ दोस्रो पटकको है।
यो पहिलो पटक चाहिँ लगेर गइसकेको। अनि अब एकचोटिको, अब यो एकचोटिको पानीले चाहिँ गोरुलाई पुग्छ है त। पानी पिलाएर पनि बाटो चाहिँ अलिकति अलि टाढा छ कि, पाइप अलि कम छोटो छ होइन, त्यो भएको कारणले गर्दा माथिबाट चाहिँ बोकेर खुवाउनु पर्छ। ठिकै छ, केही छैन, धेरै बोक्नु पर्दैन। यो बाल्टीको दुई बाल्टी लगियो भने गोरुलाई चाहिँ पुग्छ। देख्न सक्नुहुन्छ है। यस्तै छ गाउँघरे पारा, अर्ग्यानिक भिडियो चट्ट हजुरलाई चाहिँ देखाइरहेको छु है त। यस्तै हो गाउँघरतिरको पाहाडतिरको काम चाहिँ यस्तै हो, गोरुलाई बाख्रालाई न खाले। यस्तै हेर्नुहोस् आजभोलिको खान्की जति खाए पनि हा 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 भइहाल्छ, सास बढ्छ होइन। पुगेको र काले तँलाई त्योहरूको लागि झन् म दोबारा दोबारा ल्याएर त ल पानी चाहिँ पिउँदैन त ल यसले त। यस्तै हो कि दर्शकबिनहरू, गाउँघरको काम भनेको नि गोरु हेर्ने, उकाली ओह्राली गर्ने, घाँस दाउरा काट्ने, बाख्राहरूलाई घाँस काट्ने, यस्तै गरेर दिनचर्याहरू चाहिँ बित्छ गाउँघरतिरको है। अब सहर बजार जस्तो होइन, यो चाहिँ गाउँघरको, अब गाउँघरको हिसाबले अर्ग्यानिक पाराले चल्नुपर्छ। सो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भर्खर भर्खर म जर्नी सुरु गरिरहेको छु, हजुरको साथ सपोर्ट एकदमै आवश्यक छ मलाई भन्दै अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई।